सिस्टममा आगो लाऊ, सिस्टममा पट्का पड्काऊ, जेसुकै गर, खानेकुरो अन्न चाहिँ नफेल। अन्नले केही सरापेको छैन, बुझ्यौ नि? तिमीहरूले गरिबी हेरेर आएको हो भने, गरिबी हेरेर आएको भने खानेकुरो चाहिँ फाल्ने काम बन्द गर।
ल म त्यो कुरा मान्छु रे, ल त्यो कुरा म मान्छु रे। जति पनि टिकटक होस्टिङ लाइभ होस्टिङ गर्ने मान्छेहरू तपाईँहरू सबैलाई यही भन्नु सक्नुहुन्छ, तपाईँले ल रोक्नु सक्नुहुन्छ?
यही नै भन्छु। ए यहाँ तिमी हामीलाई चिन्दैन रहेछ कि मैले कसलाई ठोकिरहेको छु, के गरिरहेको छु, तिमी थाहै छैन। तिमी हाम्रो लाइफ पनि हेर्ने गर कहिलेकाहीँ, होइन?
यी रामे आइरहेछ यहाँ, रामे पनि आइरहेछ, म हो भन्दैछ उता पल्लोपट्टि। रामे तिमीहरूले पनि गरिरहेको छौ त होइन र?
ओए रामे, ओए रामे, रन्डीको बान भालुको छोरो माया चिक्ने अस्ति राँडीको छोरो,
यस्तो चाहिँ नबोल्नु प्लिज ल, यस्तो चाहिँ नबोल्नु है, म जान्छु।
भालुको छोरो माया चिक्ने अस्ति राँडीको
यस्तो चाहिँ नबोल्नु प्लिज ल, यस्तो चाहिँ नबोल्नु है, म जान्छु ल प्लिज ल।
छोरो, तैँले माया चिक्ने के भन्छ ओइ? यता पठाउ रामेलाई माया चिक्ने भालुको छोरो ब्लक गरेर भाग्छस् राँडीको छोरो रामे माया चिक्ने।
तपाईँ र म कुरा गर्नु आएको राम्रोसँगले बोल्नु, उसँग बोल्नु छ भने उसकै गेस्टमा गएर बोल्नु। यहाँ मेरो पनि दाजुभाइहरू हुन्छ, मेरो पनि इज्जत छ, यस्तो चाहिँ नबोल्नु नै ब्रदर प्लिज ल।
रामे यता आइज ओइ खातेको छोरो, ब्लक अनब्लक गरेर यता आइज। तेरो ठोकाइ बाँकी छ, तेरो गिफ्टरको ठोकाइ बाँकी छ, खातेको छोरा ब्लक गरेर भाग्छ। अस्ति तैँले के भन्यो दाइ म अन्डा फुट्दिनँ भनेको होइन, सरी मागेको होइन?
यस्तो ल सुन्नु, ल सुन्नु, ल सुन्नु ब्रदर, ल सुन्नु, यहाँ सुन्नु है, तपाईँलाई मैले ब्रदरै भनेर सम्मान गरिरहेको छु होइन।
च्याप्टै भान्दै जा केटा हो।
यदि सुन्नु, यदि तपाईँले सबै जति पनि टिकटक लाइभ होस्टिङ गर्छ उनीहरूलाई अन्डा फुटाउनु ल बन्द गर्नुभयो भने म त एक्सेप्ट गर्छु, ओके ठिक छ। म मेरोमा त्यसै पनि अन्डा फुटाउँदा वार्निङ आउँछ गाइस, मैले मेरो ओपनरहरूलाई भनेको पनि हो होइन, वार्निङ आउँछ अन्डा नफुटाउनु पनि भनेको, ओपनरले मानिदिँदैन, त्यही पनि जहिले गेमै पछि।
यो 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 भन्ने अर्को भिखारी कहाँ छ? यो हेर्दै खालको जन्मजात भिखारी, यो चाहिँ जन्मजातले के अरे कुपोषणको शिकारी, यसले गरेर खानेकुरो फाल्ने।
अनि अर्को कुरा के भन्दाखेरि हामीले गेमै पछि अन्डा फुटाउने पनि होइन गाइस होइन। अब अरू घरि फिजिकल पनिसमेन्ट गर्छौँ, घरि के के गर्छौँ, अरू अरू गर्छौँ।
यो चिलबोई खातेको छोरालाई पनि ल्याउनु पर्यो यहाँ।
अन्डा भनेको त्यस्तै अब धेरै स्कोरहरू आउँदा त्यस्तै अब धेरै स्कोरहरू आउँदा अप्सन नभएको बेलामा यस्तो जाडोमा घरि अब खोर्सानी पानी खनाउनु दिन्छ, त्यो खनायो भने त आफू भिजिन्छ, निमोनिया हुन्छ, ज्वरो आउँछ जाडो महिना।
यहाँ सुन, यो विषयमा यहाँ सुन, काभ्रेली दाई पनि यसको सपोर्टमा हुनुहुन्छ, बुझ्यौ? अन्न फाल्नु हुँदैन भनेर कञ्चन, काभ्रेली दाई पनि यसको सपोर्टमा हुनुहुन्छ।
अन्डा गऱ्यो भने त अब त्यति केही प्रब्लम हुँदैन भनेर मैले चाहिँ गरेको हो। त्यही पनि म कहिलेकाहीँ सम टाइम मात्रै गर्छु, गेमै पछि पनि गरेको होइन गाइस।
यसले मलाई म्युट गरे होला। ट्याप्ट भान्दै जा केटा, फरीमा पुऱ्याइ
मैले मात्रै गरेको छ त छैन नि त। यो जति कति छ अहिले यो अब ल ठिकै छ, अहिले हामी हाइलाइटमा आएको छौँ, सबैले चिन्छ र मलाई टार्गेट गरेको होला, तर यो बाहिर लुकी छिपी गर्नेहरू कति धेरै छ त, सबैलाई उहाँहरूले कन्ट्रोल गर्नु पर्यो नि त, मलाई मात्रै गरेर हुन्छ हुँदैन नि त।
गरिरहेको छौँ त, गरिरहेको छौँ त, गरिरहेको छौँ त, ठोकाइ यही हो, वान बाई वान जाने हो।
ल ल सुन्नु ब्रदर, सुन्नु, मेरो कुरा यो हो कि जति पनि टिकटक लाइभ होस्टिङ गर्छ जो कोहीले, तिनीहरू सबैजनालाई साम्य बनाउनु ताकि अन्डा फुटाउने। ल तपाईँले रोक्नु भयो भने ल ओके, अरू पनिसमेन्ट छ, म अरू पनिसमेन्ट गर्छु, मलाई त राम्रो अन्डा नफुटाएको।
होइन, हामी गर्ने तरिका यही हो, तिमी स्टप गर, तिमी स्टप गर, तिमी गर्दैनौ तिम्रो गिफ्टर पनि ठोक्छौँ हामी, तिमीलाई त केही फरक पर्दैन।
मैले सुन्नु, म सुन्नु न, मैले रहरले फुटाएको होइन, मैले बाध्यताले फुटाएको है, that's it okay. मलाई पनि जाडो महिनामा अन्डा फुटाएर बस्नु मन छैन ओके, मेरो पनि आफ्नै बाध्यताले फुटाएको हो, बुझ्नुभयो नि होइन। म ल ठिक छ, म गर्दिनँ, तर यदि मैले कसैले गरेको देखेँ भने नि फेरि के गर्नु ल भन्नु ल।
कस्तो हामीलाई खबर गर्ने, यसले फुटायो भनेर खबर गर, त्यसको ठोक।
त्यो पनि त तपाईँले हेर्नु पर्यो नि त होइन।
यहाँ सुन के तिमी भन्छौ होला होइन, हामी डराउँछौँ भनेर होइन, हामी डराउँछौँ, कोहीसँग डराउँदैनौँ, कोहीसँग डराउँदैनौँ। तिमी name it, just name it, any name, just name it.
मैले सुन्नु, डराउनु त्यो के गल्ती नै, मैले पनि गल्ती गरेको छुइनँ।
अनि तिमीले के भनेको त?
यो सुन्नु सुन्नु सुन्नु, मैले
यो यसको नाम लिँदैन किन, म why always me target भनेर किन भनेको त्यस्तो? तिमी मात्र टार्गेटमा, सबै हो मेरो टार्गेटमा।
मेरै मात्रै सुन्नु सुन्नु, मेरै मात्रै तपाईँले गरेको देख्छु होइन।
चन्दन भन्ने त्यो चन्दन भन्ने खाते त्यो मदिसे त्यो पनि टार्गेटमा मेरो।
खोतिदारको फोटो कहिले हालेको देखिनँ त मैले तपाईँको बोर्डमा?
यहाँ सुन न, वान बाई वान जाने हो क्या, सबै एकैचोटि एउटै थालमा सबैलाई एकैचोटि राखेर ठोक्न मिल्दैन, बुझ्यौ? हेर्नु मेला बन्छ, महोत्सव मेला हुन्छ।
गर्नु न सुरुमा सबैलाई बन्द गर्नु, सबैलाई बन्द गर्नु, अनि त्यस पछाडि मलाई पनि भन्नु। तर त्यसरी डाइरेक्ट त्यसरी फ्यामिलीको फोटोहरू राखेर तपाईँले बिना मलाई नसोधिकन होइन मेरो
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मानेको कुरो कञ्चन, यहाँ सुन, मानेको मान्छेको नाम लिन्छु है। खड्का, रकी, ब्रान्डेड बोका, फुटाउँदैन।
हो रुबिनले अन्डा फुटाउँदैन गाइज,
लास्ट 2 हप्ताको अपडेट ल्याऊ, लास्ट 2 हप्ताको अपडेट ल्याऊ। के अरे रुबिन खड्का, लास्ट 2 हप्ताको रुबिन खड्का, जस्ट मलाई हामीले क्लिप सेयर गर, क्लिप सेयर गर, अहिले ठोक्छु दिन्छु म। क्लिप सेयर गर, लास्ट 2 हप्ताको रुबिन खड्का, रकी, ब्रान्डेड बोका
फुटाउँछ भनिरहेछ सबैजनाले।
फुटाउँछ भनेर हुँदैन क्या, त्यो भ्युवर्सले त जे पनि भन्छ के। प्रुफ देऊ न, मलाई इनबक्स गर्न लगाऊ, नभए त्यो कहीँ अपलोड गरेको छैन मलाई त्यो सेयर गर्न लगाऊ।
अनि तपाईँको बोर्डमा बसेर त्यहाँनिर दुनियाँ थापी तपाईँको साथीहरूले मलाई ए रन्डी भालु त्यो भने त्यो उयो अधिकार पनि छैन तिनीहरूलाई, बुझ्नुभयो नि ब्रदर।
त्यो अधिकार यस्तो हो, त्यो कन्टे पाटा।
मान्छे मार्नु, सुन्नु ब्रदर, मान्छे मार्नु मात्रै कानुन होइन, अपराध होइन, बुझ्नुभयो नि। कुनै पनि छोरी मान्छेलाई, छोरी मान्छेको इज्जतमाथि दाग राखेर गाली गर्नु, मान्छेलाई प्रेसर डिप्रेसन दिनु त्यो पनि अपराध हो, बुझ्नुभयो नि।
अह, तिमीले गरिबी हेरेको छौ भने, तिमीले गरिबी हेरेको छौ भने खानेकुरोको सम्मान गर्न सिक्नुपर्छ, बुझौ?
यसमा फेरि के कानुन लाग्छ थाहा छ होला नि तपाईँको साथीहरूलाई पनि होइन।
खानेकुरोको सम्मान गर। केही खानेकुरा बाहेक त्यो खानेकुरा छैन भने किन भिख माग्न आएको टिकटकमा?
गेस्टमा म धेरै बोलेको देख्छु, मुख सम्हालेर बोल्नु भन्नु त्यही हो ओके।
तिमीले के को लागि भिख माग्न आएको टिकटकमा? टिकटकमा किन भिख माग्न आएको?
तपाईँले सबैलाई स्टप गराउनु, म ओके छु ओके नि।
ठुलो कुरा गर्छौ, टिकटकमा के भिख माग्न आएको त?
मलाई मात्रै टार्गेट नगर्नु, that's it, मेरो कुरा त्यही हो।
त्यो खानेकुरा रेस्पेक्ट गर्न सक्दैनौ? भिख माग्न बसेर खानेकुरा रेस्पेक्ट गर्न सक्दैनौ?
तपाईँले हेर्नु है, तपाईँलाई म अहिलेसम्म पनि रेस्पेक्ट गरेर बसिरहेको छु, बुझ्नुभयो नि। तपाईँहरूले मेरो बाउको त्यसरी कुदाइराखेको छ र पनि मलाई यति रिस उठिरहेको छ तिमीहरूदेखिको होइन।
खानेकुरो रेस्पेक्ट गर, बुझ्यौ नि? हो त्यही बाउलाई भनेको मैले, बुझ्यौ नि?
कसरी खानेकुरा तपाईँ एकचोटि फेसमा आएर बोल्नु त ब्रदर, एकचोटि फेसमा आएर बोलाउनु न, तपाईँ फेसमा आएर बोल्नु न त एकचोटि।
त्यो तिम्रो बाउले पनि सम्झाउँदैन, तिम्रो बुवाले सम्झाउँदैन, तिम्रो बाउले सम्झाउँदैन, तिम्रो बाउले सम्झाउँदैन?
मेरो बुढो बाउले मलाई किन सम्झ त? मैले बाध्यता भएर गरेको, त्यो पनि मैले जहिले गर्ने हो, मैले मात्रै गरेको छु, मैले मात्रै गरेको छु, अरूले पनि गरेको छ नि त।
कस्तो बाध्यता? के बाध्यता? अन्न फाल्नु बाध्यता हो? अन्न फाल्न बाध्यता हो?
अरूलाई पनि भन्नु न ल, ल टिकटक इन्डस्ट्रीबाट जति पनि पनिसमेन्ट गेम खेल्ने छ सबैलाई स्टप गराउनु त ल, अनि चाहिँ म भन्छु ल ल ल स्टप गराउनु त ल।
कस्तो के को बाध्यता? गराउँछौँ, के गराउँछौँ, त्यो टेन्सन नलिऊ।
मलाई मात्रै किन गर्नुहुन्छ भन्नु न त। मेरो कुरा भनेको यही हो, मलाई मात्रै why you target me only भन्नु खोजेको मैले।
ए कस्तो रहेछ, गाँजा फुकेर टिकटकमा आउँछ क्या यसले? यसको फोटो राखेर मात्रै हाम्रो लाइभ हेर्दैछ, अरूको फोटो राखेर लाइभै नहेर्दो रहेछ।
गाँजा ठोकेर त तपाईँहरू आउनुहुन्छ होला, बुझ्नुभयो नि। म त्यस्तो गाँजा साजा केही पनि खाँदैन। तपाईँले के मलाई अरू केटी जस्तो सोच्नुभयो? तपाईँलाई मैले अहिले गाँजा ठोकेर आउने भएको भए तपाईँलाई म यतिखेर कति मुख छाडिसक्थेँ, बुझ्नुभयो नि। मैले राम्रोसँगले बोलिरहेको छु नि, होइन र?
अह विपनाले मानेको छ अस्ति, विपनाले हाम्रै ब्रडमा आएर दाइ अबदेखि म पनिसमेन्ट गेममा खानेकुरो नष्ट गर्दिनँ भनेर गएको छ।
त्यही हो, त्यही हो। मलाई सुन्नु है, मलाई कुनै पनि कन्ट्रोभर्सीमा पर्न छैन। मलाई मेरो अन्डा फुटाउँदाखेरि गाइज, पनिसमेन्ट गेम खेल्दा अन्डा कहिलेकाहीँ फुटाउने हामी स्कोर अनुसारको, त्यही पनि बाध्यता भएर फुटाउने हो गाइज होइन। अप्सन नहुँदाखेरि चिसोमा गाइज होइन, अब पानीले चिसो लाग्छ भनेर अन्डा फुटाउने हो गाइज होइन। अब कहिलेकाहीँ राम्रो कपडा लगाएको हुन्छ, आफूलाई माया लाग्छ आफ्नो कपडाको, अप्सन नहुँदाखेरि फुटाउने हो गाइज होइन।
यहाँ सुन न, तिम्रो कपडाको लागि अन्न फाल्छौ?
तर उहाँले मलाई मात्रै फोटो राखेर मेरो बिचरा त्यो बुढो बाउको फोटोमा लास कुदाइदिएर उहाँहरूले के पाउनुहुन्छ?
अन्न खाउ न। ओए अन्नले के सरापेको छ? ओए सतीले सरापेको देश है, अन्नलाई पनि सरापेको बनाउन चाहन्छौ?
मैले भन्नु खोजेको त्यही हो। ठिकै छ ल, अन्डा मलाई पनि नाश गर्नु मन छैन गाइज होइन। त्यो अन्डा कलेक्ट गरेर मलाई पनि गरिब दुखीलाई दिनु मन छ, तर ओपोनेन्टले मान्नु पर्यो नि त त्यो कुरा। मान्दैन ओपोनेन्टले, ओपोनेन्टले नमानेपछि मैले पनिसमेन्ट गर्नुपर्ने हुन्छ। ताकि यो टिकटकमा मैले मात्रै पनिसमेन्ट गरेको होइन, सबै दुनियाँले गरिराखेको छ पनिसमेन्ट होइन गाइज।
हो अपोनेन्टले मान्दैन, त्यो अपोनेन्टको नाम पठाउँ हामीलाई, बुझ्यौ? दुनियाँलाई कसले हो? जब तिमीहरू यहाँ सुन, गिनी चिनी तिमीहरू 12-15 जना, यहाँ सुन, यहाँ सुन, गिनी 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 चिनी तिमीहरू 15 जना छौ, गिनी चिनी तिमीहरू 15 जना छौ, गिनी चिनी तिमीहरू 15 जना छौ, 15 जना 6-7 जना मानिसकेको छ, 6-7 जना बाँकी छ।
कि त सबैलाई कन्ट्रोल गराउनु पर्यो। यदि सबैले भनेको मानेर मैले नमानेको भएदेखिको यो गर्नु उचित छ, म एक्सेप्ट गर्छु मेरो गल्ती होइन। त्यो हो मेरो कुरा चाहिँ, सबैले गरिरहेछ। अनि मेरो बुढो बाउलाई त्यस्तो गर्दाखेरि कसलाई रिस उठ्दैन गाइज?
के सबैजनालाई के सबैजनाको ढाडमा राखेर बन्दुक हान्छौ? के सबैजना तिमी आफ्नो सुधार न, के सबैजना कुरो गरेको?
मैले भनिसकेँ त, मैले भनिसकेँ त, मैले भनिसकेँ त, तपाईँ अरूलाई पनि कन्ट्रोल गर्नु, अरूलाई पनि ल वञ्चित गराउनु, म ओके भनिरहेको छु।
तिमी आफ्नो सुधार न, सबैको के कुरा गर्छौ?
यहाँभन्दा मैले के भन्नु तपाईँलाई, ल भन्नु ल,
यहाँ आएर यसरी फोटो राख्दैपछि के गर्छ? गिफ्टरहरू भयो नि त तिमीहरूको, यसरी लिएर बसिदिन्छु म।
के थाहा, म चिन्दिनँ।
हो नचिने, आफ्नै गिफ्टरले नचिनेपछि यस्तै हो।
अब उहाँहरूले यतिकै ऱ्यान्डमली आएर सपोर्ट गर्नुहुन्छ, जानुहुन्छ पनिसमेन्ट गेममा। त्यस्तो पर्सनल गिफ्टहरू, त्यस्तो ए ट्याप ट्यापे गेममा केटीहरू हाँसेर मस्केर ए अनखथरी गरे जस्तो हुँदैन हाम्रोमा, बुझ्नुभयो नि। हाम्रो भनेको निस्वार्थ भावनामा आएर कहिलेकाहीँ आएर सपोर्ट गरेर जाने मान्छेहरू हुन्छ, त्यस्तो ढुक्कै आएर सपोर्ट गर्ने मान्छेहरू हुँदैन। त्यही हो। सबैलाई वञ्चित गराउनु यो विषयमा म ओके छु, तर आइन्दादेखिको मेरो त्यस्तो गरेको देख्नु भएन। म त्यही हो कुरा, अरू केही पनि होइन।
यहाँ सुन, तिमी अन्न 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 नष्ट नगर, तिमीलाई कसैले चलाउँदैन हाम्रो साइडको मान्छेले।
म सुन्नु न, म गेम हो, मैले खेलेर आएको कुरा हो होइन, एकैचोटि कसैले पनि छोड्न सक्दैन, बुझ्नुभयो नि। तर पनि अर्को कुरा के भन्नुहुन्छ भनेदेखिको टिकटक इन्डस्ट्रीमा कति कति छाडा पनिसमेन्ट गर्नेहरू पनि छ, तिनीहरूलाई पनि गराउनु नि त, तिनीहरूलाई चाहिँ किन गराउनुहुन्न तपाईँहरू, ल भन्नु।
छाडाको कुरा छोड न, उनीहरूको मुजी उनीहरूको के मर्जी भन्ने कुरो छ, हो त्यो छोड्यो, छाडाको छोड, छाडाको कोही पनि किन रोक्ने?
छाडा गर्नेलाई किन रोक्नुहुन्न तपाईँ? ल त्यति तपाईँहरूमा त्यति साह्रो राम्रो ल ऊ सोच रहेछ अरे, तपाईँहरू समाजसेवी रे, तपाईँहरू समाजलाई देशलाई बनाउन चाहनुहुन्छ अरे होइन, तर एउटा फोटोमा पनि आउनुहुन्न तपाईँहरू, तपाईँहरूको रियल फोटो पनि छैन, अनुहार पनि छैन होइन, तपाईँहरूको आइडेन्टिटी के छ त भन्नु त?
छाडा छाडा गर्नेलाई किन रोक्ने भन त? छाडा गर्नेलाई किन रोक्ने? यहाँ सुन, के चाहिँ मेरो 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 फोटोमा त लाइन, मेरो फोटोमा त लाइन हानेको छ, स्पेनिस बोल्ने लाइन, यो स्पेनिस बोल्ने एउटा होस्टले, स्पेनिस बोल्ने एउटा होस्टले लाइन हानेछ मेरो लासमा।
एउटा नाम राख्नु भएको छ लसुन भनेर होइन, त्यो पनि हुनु पर्यो नि त। सबैलाई गर्नु न त, लु सबैलाई गर्नु, म ओके छु, ओके छु, ओके छु होइन गाइस। सबैलाई भन्नु, मलाई मात्रै नभन्नु, ताकि मैले मात्रै गरेको छुइनँ, ताकि मैले मात्रै अन्डाको नाश गरेको छुइनँ। म त अन्डा नफुटाउँदा झन् खुसी गाइस, किनभने मेरोमा वार्निङ आउँदैन। मैले जुन दिन पनिसमेन्ट गरेको हुन्छु त्यो दिन मेरोमा वार्निङ आएकै हुन्छ गाइस, होइन गाइस। अरूलाई पनि गराउनु, अरूले गरेन छ भने म पनि गर्दिनँ,
हाम्रो टिमको लिडर चाहिँ उहाँ लाइनमा बसेको मान्छे, हाम्रो टिमको लिडर स्टोनी हो है। स्टोनी चिन्छौ?
चिन्दिनँ, म कोही चिन्दिनँ, म इष्टमी सिस्टमी कोही चिन्दिनँ, म कोही चिन्दिनँ, म कोही पनि चिन्दिनँ।
हो त्यो लाइनमा बसेको मान्छे स्टोनी हो।
मेरो भनाइ त्यही हो कि तपाईँले सबैजनालाई वञ्चित गराउनु भयो भने ओके, म पनि त्यो अन्डा नगर्दा के हुँदैन, पनिसमेन्ट दुनियाँ छ गाइस, जे गर्दा पनि हुन्छ, मलाई त नगरेकै बेटर गाइस होइन। तर ओपोनेन्टले पनि मान्नु पर्यो होइन, अरूले पनि मान्नु पर्यो, दुनियाँले गरिराखेको छ, अनि मलाई मात्रै यसरी टार्गेट गर्नु भएन है ब्रदर। ल मैले तपाईँलाई राम्रोसँग भनेको छु है अहिले पनि।
यहाँ सुन, तिमीले मानेपछि हामी तिमीलाई तिम्रो पछाडि पनि आउँदैनौ, हामी सबैको पछाडि। अब तिम्रो सक्ने बित्तिकै अब अर्को कन्टेन्ट है, अब अर्को छ पुष्करे, पुष्करेलाई र रामेलाई एउटै फ्रेममा राखेर ठोक्छु म आज। ल केटा हो, फ्याँकेहरू ल युनियनको सबै मान्छेले सुन, कञ्चन डिल भइसक्यो, डिलमा आइसक्यो, कञ्चन सहमतिमा आइसक्यो, कञ्चनले आजबाट अन्डा र तेल पोख्दैन।
ल सबैलाई वञ्चित गराउनु पर्यो, ताकि फेरि मैले टिकटक लाइभ खोलेर कसैले अन्डा फुटाएको देख्यो भने फेरि म यो विषयमा म मान्दिनँ फेरि, त्यही हो। मलाई वञ्चित गराइसकेपछि सबैले गर्नु पर्यो, वञ्चित गर्नु पर्यो, त्यही हो कुरा होइन गाइज। एकजनालाई मात्रै गराएर हुन्छ? मेरो मात्रै बाउको लास कुदाएर हुन्छ? तपाईँले अरूको पनि त कुदाउनु पर्यो नि त। तपाईँको पनि बाउआमा होला, तपाईँले गल्ती गर्नुभयो भने तपाईँको बाउआमालाई त्यसो गर्दा कति हर्ट हुन्छ, त्यो कुरा तपाईँले कहिले भोग्नु भएको छ?
यहाँ सुन, हाम्रो बाबा गल्ती गर्यौ नि होइन, तिमीले भोग्यौ नि, पश्चाताप छ नि, यो गल्ती गरेको हो कि के गरेको ल भन।
मैले गल्ती गरेँ रे, मैले गल्ती गरेँ रे, मैले गल्ती केही पनि गरेको पनि छुइनँ, बुझ्नु नि। यो त गेम अफ पार्ट हो, यो त भ्युअर्सलाई इन्टरटेनमेन्ट दिने एउटा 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 पार्ट मात्रै हो।
तिम्रो गिफ्टरलाई मैले यहाँ सुन, तिम्रो गिफ्टरलाई मैले
मेरो गिफ्टरले
ओइ केटा मैले यसलाई म्युट गरिदिएको छु होइन। म के भन्छु भने तिमीहरूलाई होइन, यो जति पनि छ नि यो टिकटकमा भिख माग्न बस्नेहरू, यिनीहरूलाई म के
मसँग बस्दैन, बुझ्नुभयो नि। मैले जस्ट इन्टरटेनमेन्टको लागि मात्रै गरेको हो, यो कसरी बुझ्नुहुन्छ तपाईँहरूले होइन? त्यही हो, अरू कुरा केही पनि होइन।
यिनीहरूले बुझ्यौ साथीभाइहरू?
त्यही पनि जहिले फुटाउने पनि होइन, कहिलेकाहीँ मात्रै फुटाउने, स्कोर अनुसारको होइन, बाध्यता भएर मात्रै फुटाएको हो।
अनि यिनीहरूकै गिफ्टरलाई यहाँ माथि राखेर क्रस क्वेसनिङ सोध्यो भने, उनीहरूको गिफ्टरले के भन्छ भन्दा हो यो त गलत हो, खाने कुरो अन्न गलत हो, अन्न नष्ट गलत हो, तिमीहरूकै गिफ्टरले भनेको छ।
कहिलेकाहीँ फुटाउने अन्डा, गेमै पछि पनि फुटाउने होइन, ओके। त्यही भएर ब्रदर हेर्नु, मलाई कुनै कन्ट्रोभर्सी निकाल्नु छैन, सबै होस्टरहरूलाई वञ्चित गराउनु, म त्यो कुरामा राजी छु। आइन्दादेखिको मेरो फोटो, मेरो बाउको फोटो राखेर हिँडेको देख्न नपरोस्, that's it. म अहिलेलाई गएको। तपाईँ सक्नुहुन्छ भने आफ्नो फेसमा पनि आउनु ब्रदर, बुझ्नुभयो नि। कुरी मेरो बुढो बाउको फोटो लास बनाएर कुदाउँछ यार, मलाई जे गर्नु छ मलाई गर्नु नि गाई छैन होइन। म गाई जोडिँदैन पनि थिएँ यो मान्छेसँग होइन। मेरो बाउलाई, मेरो एक्लो बाउलाई यिनीहरूले लास बनाएर हिँडाइरहेको छैन, मैले मात्रै अन्डा फुटाएको छु गाइज भन्नु त, सारा दुनियाँले अन्डा फुटाइरहेछ गाइज, अनि तिनीहरूको चाहिँ केही पनि गरे हुँदैन, मलाई मात्रै खेदो गरिरहेछ क्या। अनि त्यसको साथीहरूले गेस्टमा ए रन्डी भालु सबै भनेको छ, म कसैको भालु रन्डी भएर त हिँडेको छैन नि अहिलेसम्म होइन। मेरो पनि आफ्नो छुट्टै इज्जत छ नि त होइन। मैले रहरले गरेको होइन पनिसमेन्ट, मलाई पनि बाध्यता भएर गरेको हो नि। साले गोरु होइन, जति चुप्प लागेर गऱ्यो त्यति ठोक्या ठोकै गर्छ, ठोक्या ठोकै गर्छ होइन। होइन मेरो ठोकेको भए मलाई, म यिनीहरूसँग यस्तो यो यिनीहरूसँग म जोडिँदैन पनि थिएँ गाइज होइन। मेरो बाउलाई त्यस्तो गरेको भएर म जोडेको, आज म बाध्यता मात्रै भएर जोडेको है गाइस ल। अनि हामीले जहिले पनि गर्ने, सबैले अस्ति के भन्यो थाहा छ, यसको मान्छेले के भन्यो थाहा छ, ए त्यो रकी र पुष्करलाई त गर्नु हुँदैन, तिनीहरू त हाम्रो मान्छे हो, तिनीहरूले त राम्रो उयो के भन्छ, तिनीहरूलाई त्यस्तो गर्नु हुँदैन। मेरै कानले सुनेको छु गाइस होइन। तिनीहरूले अन्न नष्ट गर्दाखेरि चाहिँ तिनीहरूलाई उनीहरूको मान्छे हो रे। अनि मैले कहिलेकाहीँ कहिले जहिले फुटाउने पनि होइन अन्डा गाइस होइन। अब जहिले हामीलाई कसले 1-1.5 लाख स्कोर कहिले हान्छ, कहिलेकाहीँ औँसी पूर्णिमा गिफ्टर हुँदा आउने हो स्कोर भनेको। हामीले जे भए पनि दुःख गरेको छौँ, पनिसमेन्ट गरेको छौँ, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिएको छौँ नि त होइन। अनि यो कुरा यिनीहरूले किन बुझ्दैन क्या? ल मेरो त गऱ्यो गरेन, मलाई त मारोस् जेसुकै गरोस्, म जिउँदो छु गाइज। मेरो लास कुदाउँदा त मैले तपाईँहरूलाई कति यहाँ आएर कञ्चन तिम्रो लास लसुनले कुदाइरहेछ भन्दाखेरि मैले इग्नोर गरेर बसेको हो। तर जुन दिन मेरो बाउको त्यसले त्यस्तो गर्यो नि होइन, मलाई हर्ट भयो क्या गाइज। त्यही भएर योसँग जोडिनुको कारण यो हो होइन गाइज। तर मैले मात्रै अन्डा नफुटाएर भन कि यो जति पनि टिकटक लाइभमा जो जो होस्ट गर्छ नि होइन, सबैले बन्द गर्नु पर्यो नि त। साले आफ्नो आइडेन्टिटी देखाएर आएको छैन, फेस देखाएको छैन, अनि टिकटकमा आएर दादागिरी देखाएर हुन्छ। यिनीहरूको दादागिरी कति दिन चल्छ क्या भन्नु न। अझ मेरो बाउको लास कुदाउने यिनीहरूलाई कसले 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 यिनीहरूलाई अनुमति दियो यिनीहरूलाई? साले गोरुहरू कि त सबैलाई गर्नु पर्यो, मान्छे छानी छानी गर्छ होइन गाइज। मलाई खेद्दो गरिराखेको छ क्या अस्तिदेखिको। रिस। रिस।